आज यस भिडियोमा म तपाईलाई काठमाडौँदेखि हेटौडासम्मको पछिल्लो सडक निर्माण अपडेट देखाउनेछु। यो भिडियोको सुरुवात फर्पिङ हुँदै हेटौडासम्मको रहेको छ। भिडियोमा हेर्न सक्नुहुन्छ, धेरै ठाउँमा पिच भइसकेको छ, बाटो फराकिलो गरिँदैछ, धेरै ठाउँमा ग्रेभलिङ भइसकेको छ, केही छिटफुट बाहेक बाटो राम्रो भइसकेको छ। काठमाडौँ उपत्यकाबाट हेटौडा जाने मुख्य मार्गहरूमध्ये फर्पिङ भैँसे हुँदै हेटौडा जाने सडक पनि एक हो। यो सडक खण्डको अवस्थाबारे धेरै यात्रुहरूले जिज्ञासा राखेका छन्। आज हामी यस सडक खण्डको पछिल्लो अपडेटबारे जानकारी दिनेछौँ। यहाँदेखि लगभग 500 मिटर जति बाटो बिग्रेको छ। हुमानेसम्म कालो पत्रे भइसकेको छ। फर्पिङदेखि भैँसे हुँदै हेटौडासम्मको सडक खण्डको अवस्था अहिले मिश्रित छ। केही भागमा सडक राम्रो भए पनि धेरैजसो भागमा भने अझै सुधारको आवश्यकता छ। विशेष गरी वर्षायाममा यो सडक खण्डमा यात्रा गर्न निकै कठिन हुने गरेको छ। फर्पिङदेखि भैँसे हुँदै हेटौडा जाने सडक काठमाडौँको दक्षिणी भागबाट सुरु हुन्छ। यो मार्गले फर्पिङ, कुलेखानी, भैँसे र भीमफेदी हुँदै हेटौडा पुग्छ। यो बाटो त्रिभुवन राजपथको तुलनामा छोटो छ र सामान्यतया हलुका सवारी साधनहरूले प्रयोग गर्छन्। कुलेखानी जलविद्युत परियोजनाको बाँध र हरियाली वातावरणले यो बाटोलाई थप आकर्षक बनाउँछ। तर पहाडी क्षेत्र भएकोले सडकको अवस्था मौसम र मर्मत कार्यमा निर्भर रहन्छ।
हालको मिति मार्च 6, 2025 सम्मको जानकारी अनुसार यो सडकको अवस्थामा केही सुधार देखिएको छ, तर पूर्ण रूपमा सहज भने छैन। फर्पिङदेखि कुलेखानीसम्मको खण्डमा सडक कालोपत्रे छ र सामान्यतया राम्रो अवस्थामा छ। तर कुलेखानीदेखि भैँसेसम्मको बाटोमा केही ठाउँमा साँघुरो र उबडखाबड छ। भीमफेदीदेखि भैँसेसम्मको खण्डमा सडक विस्तारको काम भइरहेको छ, जसले गर्दा केही ठाउँमा धुलो र अवरोधको समस्या छ। भैँसेपछि हेटौडातर्फ जाने बाटो भने तुलनात्मक रूपमा फराकिलो र सहज छ।
आउनु पर्यो, जम्ने रहेछ। जाने हो? उता।